नमस्कार, म नारायण सापकोटा, म्याथ फर युको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ।
पोलिनोमियल इक्वेसन अन्तर्गत रहँदै क्वाड्रेटिक इक्वेसनको बारेमा मैले चर्चा गर्नेछु। विशेष गरी क्वाड्रेटिक इक्वेसनको डेफिनेसन्स, यसको रुट्सहरू कस्तो कस्तो आउने अथवा क्वाड्रेटिक इक्वेसनको नेचरहरू कस्तो हुने, विशेष गरी एउटा मात्र नेचरको बारेमा चर्चा गर्नेछु र त्यो प्रोपर्टिज अथवा नेचरलाई मैले भेरिफाइड गर्नेछु भने ओल्ड is गोल्डमा आएको यही नेचरसँग सम्बन्धित ओल्ड is गोल्डको क्वेसनहरूलाई दुईवटा क्वेसन लिएर त्यसको पनि सोलुसन दिनेछु। पहिला क्वाड्रेटिक इक्वेसन भनेको के हो त्यसको बारेमा चर्चा गरौँ। The equation is of the form ax square plus bx plus c equal to 0, जहाँ a को value does not equal to 0, a को भ्यालु 0 हुनु भएन। A को भ्यालु 0 नभएको केसलाई नै हामी यस्तो फर्मेटको इक्वेसनलाई के भन्छौँ, क्वाड्रेटिक इक्वेसन भन्छौँ। b र c को भ्यालु 0 भए पनि केही फरक पर्दैन है त। यो भन्नुको मतलब is known as quadratic equation, किनकि b र c को के हुने भनेर भनेको छैन। त्यही भएर a चाहिँ 0 हुनु भएन, b र c 0 भए पनि केही फरक पर्दैन भने a, b र c लाई हामी कन्स्ट्यान्ट भनेर भन्छौँ र x लाई अननोन भेरिएबल भनेर भन्ने गर्छौँ। यही कुरा म लेख्दैछु, and x is unknown variable. अब यसको इक्जाम्पल पनि हामी यहाँ हेर्नेछौँ। पहिला डेफिनेसनलाई पुरा गरिसकेपछि अब इक्जाम्पलको रूपमा अगाडि बढौँ। 2x square plus 3x plus 4, जहाँ a को भ्यालु 2, b को भ्यालु 3 र c को भ्यालु 4 छ। सबै कुरा फर्मेट मिल्यो। अब 2x square equal to 0 पनि क्वाड्रेटिक इक्वेसन हुन्छ, त्यो पनि लेखिदिउँ, 2x square equal to 0, ठिक छ। b र c को भ्यालु यसमा 0 भयो। यस्तै अरू इक्जाम्पलहरू पनि लिन सक्छौँ। 2x square minus 4x equal to 0, यहाँ c को भ्यालु 0 भयो। त्यस्तै 2x x square मात्र ल्याउँ, x square minus 3 equal to 0, यहाँ b को भ्यालु 0 भयो। यसरी हामी लिन सक्छौँ। अब त यो त भयो इक्जाम्पल है। अब क्वाड्रेटिक इक्वेसनको सोलुसन कसरी निकाल्ने भन्ने कुरो हुनसक्छ। हामीले सोलुसन निकाल्न विभिन्न माध्यमहरू युज गर्न सक्छौँ, फ्याक्टर गर्न सक्छौँ, विभिन्न फर्मुलाहरू लिन सक्छौँ। तर हामीसँग एउटा फर्मुला छ, roots of ax square plus bx plus c equal to 0। Quadratic इक्वेसनको 9-10 क्लासदेखि हामी पढ्दै आएको यसको रुट्सहरू कस्तो कस्तो हुने भन्ने हुन्छ। यसलाई जिरोज पनि भनेर भन्छ रुट्सलाई है। रुट्स भनेको के हो त भन्दाखेरि यक्सलाई, यो इक्वेसनलाई सेटिस्फाई गर्ने यक्सको value minus plus minus b plus b square minus 4ac by twice a, यतापट्टि फेरि के हुन्छ यहाँ माइनस, यहाँ र यहाँ चेन्ज भनेको के हो, यो प्लस यतापट्टि माइनस बाई ट्वाइस ए। यो इक्वेसन हामीले 9-10 देखि पढ्दै आएका छौँ, यो रुट फाइन्ड आउट गर्ने फर्मुला। यसलाई जिरोज पनि भन्दो रहेछ। अनि यहाँको यो अन्डर रुटभित्र भएको b square minus 4ac छ, यसलाई हामी डिस्क्रिमिनेन्ट भनेर भन्छौँ। यो डिस्क्रिमिनेन्ट हामीले 11मा पढ्दै गर्दा 12मा, त्यस्तै गरी ब्याचलर र मास्टर लेभलसम्म पनि यो डिस्क्रिमिनेन्टको एकदमै आवश्यकता पर्छ। यसले भाइटल रोल प्ले गरिरहेको हुन्छ। यसलाई सम्झिने प्रयास गरौँ। यसलाई b square minus 4ac लाई डिस्क्रिमिनेन्ट भनेर भन्छौँ। यही b square minus 4ac को आधारमा quadratic equation ax square plus bx plus c को रुट्सहरू कस्तो कस्तो हुने भन्ने बारेमा हामी डिटरमाइन गर्छौँ। मैले आज एउटा प्रोपर्टी गर्दैछु, if b square minus 4ac equal to 0, यदि b square minus 4ac को भ्यालु 0 हुन्छ भने अथवा डिस्क्रिमिनेन्टको भ्यालु 0 हुन्छ भने रुट्स अफ यो क्वाड्रेटिक इक्वेसन्स 1, यसलाई 1 नम्बर भनेर नाम दिउँ अथवा यसलाई नाम दिए पनि हुन्छ, यसलाई दिए पनि हुन्छ। मैले यसलाई नाम दिएँ 1 भनेर। यसको रुट्सहरू के हुन्छ, roots are always real and equal, real र इक्वल हुन्छ भनेर यहाँ लेखिदिउँ है त। यति भ्यालु यो भनेको डिस्क्रिमिनेन्ट हो। डिस्क्रिमिनेन्ट के हुन्छ त, 0 हुँदा बित्तिकै रुट्सहरू रियल र इक्वल हुँदो रहेछन् भनेर भनियो। यदि यो ग्रेटर देन 0 हुँदाखेरि, लेस देन 0 हुँदाखेरि रुट्सहरू के हुन्छ त, रियल हुन्छ, डिस्टिङ्क्ट हुन्छ। त्यस्तै लेस देन 0 हुँदाखेरि के हुन्छ, इमेजिनेरी आउँछ। यसको बारेमा म पछि चर्चा गर्नेछु। अहिले मैले एउटा मात्र प्रोपर्टी लिइरहेको छु र यो प्रोपर्टीलाई म भेरिफाइड गर्दैछु एउटा क्वाड्रेटिक इक्वेसन लिएर। X square minus 4x plus 4 equal to 0 भन्ने क्वाड्रेटिक इक्वेसन मैले लिएँ।
यसलाई मैले पहिला यो b square minus 4 ac verified हुन्छ कि हुँदैन, बी स्क्वायर माइनस 4 एसीको भ्यालु कति आउँछ म हेर्दैछु। हियर जहाँ ए को भ्यालु 1, बी को भ्यालु माइनस 4 र सी को भ्यालु 4 छ। Here discriminant हेरौँ है, discriminant is b square minus 4 ac equal to यति हो, b square minus 4 ac हो। बी को भ्यालु माइनस 4 को होल स्क्वायर भयो, माइनस 4, ए को भ्यालु 1 छ र सी को भ्यालु 4 छ। केसँग कम्पेयर गरेको छु? Ax square plus bx plus सीसँग मैले यो इक्वेसनलाई कम्पेयर गरेको छु। यो 16 भयो, यो पनि मल्टिप्लाई गर्दा 16 0 आयो। भनेपछि बी स्क्वायर माइनस 4 एसीको भ्यालु के आयो त? 0 आयो। भन्नुको मतलब यो इक्वेसनले रियल र इक्वल रुट दिन्छ भन्ने कुरा थाहा भयो। हाम्रो सोलुसन नगरिकनै हामीले यसले दिने रुट्सहरू रियल र इक्वल हुन्छन् भन्ने कुरा सोलुसन बिनै फाइन्ड आउट गरौँ। अब यसको सोलुसन फ्याक्टराइज गर्छौँ अथवा फर्मुला लगाएर सोलुसन निकाल्छौँ र सोलुसन योसँग मेल खान्छ कि खान्न, हामीले यो लेखेको स्टेटमेन्टसँग मेल खान्छ कि खाँदैन भनेर हामी यहाँ भेरिफिकेसन गर्छौँ। यसरी यसलाई म भेरिफिकेसन गर्न जाँदैछु यहाँबाट है त। भेरिफिकेसन मैले यहाँबाट गर्दैछु, यसलाई भेरिफिकेसन गर्दैछु। भेरिफिकेसन गर्नको लागि मैले यो इक्वेसनलाई यहाँ जस्ताको तस्तै लेखेँ। यो भनेको त एक्स माइनस 2 को होल स्क्वायर गर्न मिल्छ, ओपन गर्दा ए नै हो। यसको दुईवटा फ्याक्टर आयो, x minus 2 into x minus 2, भनेपछि एक्सको भ्यालु 2 आयो र अर्को पनि एक्सको भ्यालु 2 आयो। 2 2 आफैमा के छन् त? रियल पनि छन्, इक्वल पनि छन्, भेरिफाइड भयो। भनेपछि यो प्रोपर्टिज हामीले लेखेको यो properties b square minus 4 ac equal to 0 हुँदाखेरि रुट्स रियल र इक्वल हुन्छन् भन्ने कुरा भेरिफाइड भयो। अब मैले भेरिफाइड गरिसकेपछि ओल्ड is गोल्डमा आएका यही प्रोपर्टीसँग सम्बन्धित दुईवटा क्वेसनहरू, if the roots of equation a square b square x square minus twice a b ac b d x c square plus d square equal to 0 are equal, then a by b c by b, यसका रुट्सहरू इक्वल छन् भने यो प्रुभ गर र यो इक्वेसन, यो क्वाड्रेटिक इक्वेसन हो, यसका रुट्सहरू इक्वल छन् भने यदि either b equal to 0 or यो इक्वल टु 0 हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। एक्जाममा म्याक्सिमम टाइम रिपिटेड यी दुईवटा क्वेसनहरूको म सोलुसन गर्नेछु। सुरुमा क्वेसन नम्बर 5बाटै सुरु गरौँ। हामीलाई एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ, यसमा यो क्वाड्रेटिक इक्वेसन हो। यदि यसका रुट्सहरू इक्वल छन् भने हामीलाई प्रुभ गर्नुपर्ने छ a by b equal to c by d। म सोलुसनतर्फ जान्छु। यो एनइबीमा आएको 73, 72, 68 सालमा आएको क्वेसनहरू र यस्तै टाइपको क्वेसनहरू म्याक्सिमम रिपिटेड छन्। मैले यहाँ के लेख्दैछु भन्दा if the roots of the equation are equal then discriminant equal to 0 भनेर लेख्दैछु है। त्यही लेख्छु यो क्वेसन सारेँ, if the roots of this equation are equal then discriminant equal to 0 लेख्छु है। यस्तै टाइपको इक्वेसनहरू धेरैचोटि इक्जाममा रिपिट पनि छ र एक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्ने हो भने पनि एकदमै इजी छ। मैले आज एउटा मात्र प्रोपर्टीको बारेमा चर्चा गर्दैछु र भोलि अर्को प्रोपर्टीको बारेमा मैले भिडियो लिएर आउनेछु। Then its discriminant equal to 0 है। डिस्क्रिमिनेन्ट भनेको के हो त? योभन्दा अगाडि पनि चर्चा गरिसकेँ। B square minus 4 ac equal to 0, that is b square minus 4 ac equal to 0 भनेको ax square plus bx plus c equal to 0 quadratic equation हुँदाखेरि मात्र b square minus 4 ac equal to 0 है। क्वाड्रेटिक इक्वेसन चाहिँ यो फर्मेटको हुनु पर्यो। अब मैले बी को ठाउँमा के छ त? माइनस ट्वाइस एसिबिडी छ, त्यही लेखेँ। बी स्क्वायर माइनस 4, ए को ठाउँमा ए स्क्वायर बी स्क्वायर छ, त्यही लेख्छु। ए को ठाउँमा a square b square into c को ठाउँमा के छ? सी स्क्वायर डी स्क्वायर छ, त्यो लेख्छु, इक्वल टु 0 गरिदिन्छु। यहाँसम्म त कुनै समस्या छैन होला। अब यसलाई फर्मुलामा ओपन गर्दाखेरि 2 को स्क्वायर भनेको 4, यसलाई ए प्लस बीको होल स्क्वायरमा मैले ओपन गरेँ, प्लस गरेँ, माइनस 4को माइनस 4 छँदैछ। यसलाई अब मल्टिप्लाई गर्छु, माइनस 4, यो ए स्क्वायर सी स्क्वायर, यो ए स्क्वायर डी स्क्वायर, यो बी स्क्वायर सी स्क्वायर र यो b square d square multiply गरेर राखेँ, इक्वल टु 0को छँदैछ। यो माइनस 4 माइनस 4 गयो, त्यस्तै यो ए स्क्वायर सी स्क्वायर, यो ए स्क्वायर सी स्क्वायर पनि हिँड्यो, यतापट्टि इक्वल टु 0 छँदैछ है। त्यस्तै यो बी स्क्वायर डी स्क्वायर पनि हिँडिरहेको छ, यतापट्टिको 0 यहाँ छँदैछ।
र अब यहाँ बाँकी रह्यो ट्वाइस एसिबिडी बाँकी छँदैछ, माइनस बाँकी रहेको कुरा के छ त्यो लेखौँ। माइनस यो माइनसले खोल्दा minus minus B square C square र ए स्क्वायर डी स्क्वायर बाँकी छ। यो कुरालाई लेखेँ मैले, यसलाई अगाडि लगिदिएर स्क्वायरिङ गरेँ भने यो माइनस कमन लिएर माइनसले मल्टिप्लाई गरिरहेको छु भने यतापट्टि बी स्क्वायर सी स्क्वायर पनि गरिदिएँ। भनेपछि यो A minus twice AB plus बीको होल स्क्वायरको फर्मेटमा गयो, ए माइनस बीको whole square AD equal to BC गर्न मिल्यो स्क्वायर फालिदिइसकेपछि। भनेपछि बीलाई यता ल्याउँदा ए बाई बी, यो सी डी यता ल्याउँदा सी बाई डी भेरिफाइड भयो अथवा प्रुभ भयो। हामीलाई प्रुभ गर्न चाहेको कुरा प्रुभ भयो। अब क्वेसन नम्बर 6बाट सुरु गरौँ। So that the roots of the equation, यो इक्वेसनको रुट्सहरू इक्वल छन् भने will be equal, equal हुन्छन् कति बेला त बी इक्वल टु 0 अथवा A cube plus B cube plus C cube minus 3 ABC equal to 0 भनेर प्रुभ गर्नुपर्नेछ। 59 र 75 सालमा आइसकेको क्वेसन हो यो पनि। यो पनि माथिको जस्तै टाइपको क्वेसन हो। यसलाई पनि सोलुसन गरौँ, हेरौँ। If the roots of the equation, यो इक्वेसनको रुट्सहरू इक्वल छन् भने भनेर लेखौँ। इक्वेसन मैले सार्दैछु है। आर इक्वल भनेर लेखौँ। इक्वल भयो भने के हुन्छ? बी स्क्वायर माइनस 4 एसी भनेको डिस्क्रिमिनेन्ट इक्वल टु 0 हुन्छ। यही कुरा मैले लेख्दैछु, डिस्क्रिमिनेन्ट इक्वल टु 0 हुन्छ भनेर लेखौँ। Are equal then its discriminant equal to 0 भनेर लेखौँ। लेख्ने कुरा चाहिँ लेख्नु पर्यो, थोरै ल्याङ्ग्वेज त लेखिदिनै पर्यो होइन, त्यही ल्याङ्ग्वेज म लेख्दैछु। एक्जामिनेसन पोइन्ट अफ भ्यूले र एक्जाममा गर्ने हिसाबले पनि एकदमै सजिलो क्वेसन हो। B square minus 4 AC equal to 0 कस्तो हुँदा quadratic equation AX square plus BX plus सीको फर्मेटमा हुँदाखेरि त्यही फर्मेटमा छ इक्वेसन। ए को ठाउँमा यति छ, बीको ठाउँमा यति र सीको ठाउँमा यति छ। बीको ठाउँमा 2 बी स्क्वायर माइनस सिए को होल स्क्वायर लेख्न मिल्यो, माइनस 4 ए को ठाउँमा ए स्क्वायर माइनस बिसी र सीको ठाउँमा सी स्क्वायर माइनस एबी लेख्न मिल्यो। त्यही लेख्दैछु मैले, C square minus AB equal to 0। ठिक छ। अब यसलाई ओपन गरौँ। 2 स्क्वायर भनेको 4 होइन त, 2 स्क्वायर भनेको 4। त्यस्तै यो बी स्क्वायर ए माइनस बीको होल स्क्वायर फर्मुला गर्दा खोल्दाखेरि बीको power 4 minus twice AB plus B स्क्वायरको फर्मुलामा गयो माइनस 4, यसले मल्टिप्लाई गर्दा ए स्क्वायर सी स्क्वायर, यो ए क्युब बी, त्यस्तै यो minus BC cube minus minus plus B square AC लेख्न मिल्यो यो र यो मल्टिप्लाई गर्दाखेरि, अथवा सिए जे लेखे पनि भयो इक्वल टु 0। यो 4 र यो 4 हिँड्यो, त्यस्तै यो सी स्क्वायर र यो सी स्क्वायर पनि हिँड्यो। त्यस्तै अब बाँकी रहेको कुरालाई बीको पावर 4 मैले जस्ताको त्यस्तै लेखेँ भने यो 2 बी स्क्वायर सिए र यो बी स्क्वायर सिए जोडिने भयो, यो माइनसले खोल्दाखेरि माइनस 3 बी स्क्वायर सिए भयो। अब बाँकी रहेको यो माइनस माइनस पोजिटिभ भयो भने ए क्युब बी, यो माइनस माइनस पोजिटिभ भयो बी सी क्युब लेख्नु पर्यो इक्वल टु 0। यी चारवटैबाट बी कमन लिन मिल्यो, बाँकी रहेको कुरालाई B cube minus 3 ABC मिलाएर राख्यो, यो यता ए क्युब र यता सी क्युब मात्र बाँकी रह्यो, इक्वल टु 0 गर्न मिल्यो। र अब म हेर्दैछु यहाँ, अब यसलाई एरेन्ज गरेर राख्छु, B A cube B cube C cube arrange alphabetical अर्डरमा मिलाएको छु, अरू केही गरेको छैन। भनेपछि हामीलाई चाहेको कुरा प्रुभ भइसक्यो, either B equal to 0 or A cube plus B cube plus C cube minus 3 ABC equal to 0 भयो। हेन्स प्रुभ भयो। क्वेसनले जे खोजिरहेको थियो त्यो हामीले प्रुभ गर्न सक्यौँ। यसरी मैले दुईवटा क्वेसनहरूलाई सकेको छु आज।